लोकतन्त्रमा राजनैतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनैतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनैतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनैतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। त्यस अर्थमा नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेका छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनैतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जुन प्रकारको नवयुवाहरूको आन्दोलनका नाममा जुन प्रकारका उद्देश्यहरू यहाँ मिसाउन खोजियो त्यो लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा यस्तो प्रकारका क्रियाकलापप्रति हाम्रो पार्टीको सहमति हुनै सक्दैन। त्यस अर्थमा हामी स्पष्ट हुनुपर्दछ, लोकतन्त्रलाई नेतृत्व गर्ने आधार भनेको राजनैतिक दलहरू नै हुन्। राजनैतिक दलहरूलाई निषेध गरिकन लोकतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर लोकतन्त्रमा राजनैतिक दलहरू रहन्छन् भने राजनैतिक दलको नेतृत्व गर्ने नेता र कार्यकर्ताहरू रहन्छन्। कुनै पनि राजनैतिक दल नेता र कार्यकर्ता बिनाको राजनैतिक दल हुनै सक्दैन।